छु एन्ड अहिले मणि लामाको बारेमा बोल्नु मन लागेको। अलिकति महिना अगाडि म काठमाडौँको बौद्ध मठमा हिँडेको। बिरामी भएर डाक्टरमा जानु खोजेको र एक सानो यस्तै बाटो छ, उर्गेन तुर्कु रिम्पोछेको सेतो गुम्बा अगाडिको बाटो, त्यही बाटोमा हिँडेको र एक गाडी म अगाडि एक गाडी बिस्तारै बिस्तारै जान्छ र रोक्दै रोक्दै जान्छ र एकचोटि त्यो गाडी पनि रोक्यो। अनि त्यो गाडीबाट मणि लामा आयो। अब मरिची बोलायो। अचम्म लाग्यो उसलाई मलाई देख्नु र म थाहा थिएन अब के गर्ने होइन। म बम्जनको, रम्बहदुर बम्जनको पीडित छु। मणि लामाले यो उसलाई अधिकार दिन्छ, उसलाई मान्छेलाई यातना दिने, अपाहरण गर्ने। मणि लामाले थाहा छ 8 वर्ष अगाडि रिपोर्टर्स क्लबमा मणि लामाले बम्जनको यातनाको बारेमा के भनेको, म उता थियो यो, तर म उसलाई डिस्टर्ब गर्नु आयो र म त्यो आफ्नो इच्छाबाट 3 महिना लुकेर बसेको कि के के भनेको।
आफूहरूले कसैलाई बन्धक नबनाएको र यातना नदिएको भन्दै करतुतको ढाकछोप गर्ने प्रयास गरियो।
मारिची भन्ने विदेशी नागरिकले पटक पटक त्यहाँ चाहिँ तपस्या थलोमा आउने र त्यस पछाडि त हामी चाहिँ भक्त बन्नु पाउनुपर्छ र मैले पनि ज्ञान सिक्न आएको, ध्यान सिक्न आएको भनेर यसरी बाधा व्यवधान खडा गरेको हुनाले त्यहाँ चाहिँ गुरु वचन अनुसार शील पालना गरेर तपाईँहरू बस्ने हो भनेदेखि एउटा पाल टाँगेर उहाँलाई राख्नु र त्यो पालमा बसेर निश्चित क्षेत्रभित्र रहेर तपाईँहरूले ध्यान गर्न सक्नुहुन्छ र ध्यान गरेपछि ध्यानबाट नै तपाईँहरूले गुरुबाट तपाईँलाई एनर्जी आउँछ। त्यो एनर्जीबाट तपाईँहरूमा जुन क्लेश छ, भ्रम छ, त्यसबाट मुक्त भएर तपाईँ गुरु मार्गमा जान सक्नुहुन्छ भन्ने एउटा धार्मिक विधि अनुसार उहाँहरूले त्यो सङ्घको स्वयंसेवकहरूले व्यवस्थापन गरिराखेको थियो। र जब यो विश्व शान्ति मैत्री पूजा सम्पन्न भएपछि अनि उहाँहरूलाई चाहिँ नि उहाँहरू चाहिँ आफ्नो आफ्नो देशमा फर्किने भनेर त्यो तपोवन छोडेर आएको अवस्था हो।
तर वास्तविकता बम्जनको संरक्षणको लागि स्थापना भएको बोधिश्रवण धर्म संघले भने जस्तो थिएन। मुक्त भएपछि मारिचीले दिएको अभिव्यक्ति, हाउभाउ र उनको शारीरिक अवस्थाले केही गडबड पक्कै छ भन्ने प्रष्ट भइसकेको थियो।
आफ्नो इच्छाबाट बाँधेर जङ्गलमा 3 महिना कोही बस्छ, बस्दैन होइन। बलात्कारको बारेमा केही भनेको छैन, तर बलात्कारको देख्ने मान्छे थियो। म मात्रै, म आफै बनेको पनि छैन। बलात्कार देख्ने मान्छे मिडियामा आएपछि मरिचीलाई यस्तै यस्तै गरेको भनेको। त्यसपछि मणि लामा के बन्नु मन लाग्यो, त्यो बन्नु मन लाग्यो, तर सत्य खोज्ने मान्छेलाई बुझियो त्यो झुटो थियो। मणि लामा यस्तै झुटो बोल्यो मेरो बारेमा पनि 8 वर्ष अगाडि बम्जनले मलाई के गरेको। तर नेता भएर, पूर्व नेता भएर र नेताहरूसित साथी भएर र बम्जनको अनुयायीबाट, धेरै विदेशी अनुयायीबाट पैसा मागेर त्यो पुलिस केसहरूलाई हटाएको। त्यो मेरो केसहरूलाई पनि केही भएन होइन, अनुसन्धान केही भएन। म मात्रै थिएन, अर्को नेपाली केटीलाई पनि बम्जनले त्यही बेलामा टर्चर गरेको, यातना गरेको, तर त्यसबाट पनि केही भएन। अब सिधो मणिलामाको आँखामा त्यो सब राम्रो कुरा मैत्रीको व्यवहार थियो होइन, दुईटै ऐमेलाई यस्तै छिनमा राख्ने र बलात्कार पनि गर्ने र उनीहरूको मैत्रिधर्म यो हो, मान्छेलाई बोक्सी बनाउने र यातना गर्ने, हात तोड्ने। मेरो हात दुईटा बाँचेको भयो होइन। अब यही मणिलामा मलाई यति नराम्रो बोल्ने मणिलामा होइन, मलाई त्यो यातनाबाट निस्कियोपछि केही सहयोग नदिने मणिलामाले मलाई अहिले त्यो 1-2 महिना है 4-5 महिना अगाडि त्यो मङ्सिरतिर कि कहिले बौद्धनाथको बाटोमा बोलाएको, साथी जस्तै बोलाएको, मरिची बोलाएको, पूर्व बेलाको साथी होइन। अब यो के हो, उसको मनमा के आयो यस्तै होइन, आफ्नो बट्टा दुश्मन बनाएको। म अनुयायी थियो, म कोहीलाई दुश्मन कहिले पनि बनेको छैन, तर उनीहरू मलाई एक दिनबाट अर्को दिन बोक्सी बनेको, एक दिनबाट अर्को दिन मलाई यातना गरेको, मेरो पैसा पनि लिएर मलाई अलिकति केही पैसा दिनु सक्यो त्यो संस्थालाई, म त्यो पनि दियो, युरोपबाट आयो पछि त्यो पनि लिएर मलाई बोक्सी बनाएको, मबाट बम्जनले दुश्मन बनाएको। अब मणिलामाको आँखामा पनि एक दिन म उनीहरूसित संस्थामा अनुवाद गर्ने सहयोग दिने सदस्य थियो, अर्को दिन अब दुश्मन भयो। उनीहरूको मनमा त्यो केही अनौठो छैन, एक दिनबाट अर्को दिन साथीबाट दुश्मन बनाउने। अब अहिले दुश्मनबाट साथी बनाउनु खोजेको कि के? अब मरिची बोलायो, मैले के सोचेको, अब डर छैन मलाई, गाडीमा एक्लै थियो, सिसी क्यामेरा छ वरिपरि त्यही बाटोमा, त्यो बौद्धनाथको बाटोमा। अब मलाई केही गर्नु सक्दैन, गाडीमा तान्नु सक्दैन, मान्छेहरू धेरै हिँड्छन् बौद्धनाथमा। अब हेरौँ के भन्नु मन लाग्छ, त्यही मान्छे मलाई यति दुःख दिने मान्छे र मेरो दुःखलाई स्मुथिङ आउट गर्ने, कभर गर्ने मान्छे। अब मनिलामा बोलायो मलाई, त्यो गाडी नजिक म आयो, अलिकति टाढा बसेर। त्यो मनिलामा त्यो कलेजो रङको कपडामा थियो। अन्त अलिकति महिना अगाडि होइन बम्जनको यस्तै बानी भयो, नयाँ फेसन बनाएको, आफ्नो चेलाहरूलाई के के रङहरूमा राख्ने, निलो, कलेजो रङ, गुलाबी रङ, के के रङहरू राखेको। मनिलामा पनि त्यही युनिफर्ममा थियो। यो मणिलामाले भनेको मलाई कस्तो छ यस्तै कुरा होइन, साथीसित जस्तै, जस्तै पहिले 8 वर्ष अगाडि के भयो के भयो ऊ बिर्स्यो जस्तै। उसले भनेको मसित धेरैचोटि कुरा गर्नु खोजेको, अब हामी भेट्यो पछि हामी अब कुरा गरौँ, अब आउनु गाडीभित्र बसेर हामी कहाँ पनि जान्छन्, हामी राम्रोसित त्यो सबैको बारेमा के थियो के थियो त्यो हामी अहिले राम्रोसित कुरा गर्छौँ। अब त्यो म चिन्छु, यस्तै अपाहरण गर्नु बेलामा बम्जनले पनि कसरी अपाहरण गरेको मलाई 8 वर्ष अगाडि पनि मोटर बाइकमा पसा पुलमा पिलुवा अगाडिको हाइवेमा राजमार्गमा पठाएको दर्शनलाई र बुढा लामालाई, र के भनेको मरिचीसित म धेरै सिरियस आवश्यक कुरा गर्नु चाहन्छु। र त्यही बेलामा म मूर्ख थियो, किन भगवान्लाई होइन बुद्ध बोईलाई एनलाइटेन्ड बोधि सम्बोध के महासम्बोधिलाई हामीलाई विश्वास गरेको, गुरुलाई हामी बुद्ध जस्तै मानेको बम्जनलाई। अब म विश्वास गरेर त्यो मोटर बाइकमा बसेर हल्खोरिय पुग्यो। त्यही बेलामा बम्जनले मलाई अपहरण गर्नु सक्यो। अब उनीहरू सिकेको छैन, फेरि एउटै कुरा गर्ने। मनिलामाले फेरि ओ तपाईँसित धेरै आवश्यक कुरा गर्नु चाहन्छु मरिची भनेको। अब मैले सत्य कुरा पनि हो, डक्टरमा जानु दिन थियो, मलाई डक्टर भेट्नु पर्यो। अब मैले भनेको अहिले सक्दैन पनि, पानी पर्नु आयो एन्ड मनिलामा पानी सुरु भयो। एन्ड मनिलामाले भनेको आउनु आउनु मेरो गाडीमा त तपाईँ बिजिन्छ होइन, मेरो अम्ब्रेला छाता थियो खोल्नु सकेन। अब यस्तै छोटो कुरा गरेको हामी। मैले भनेको तपाईँलाई थाहा छ होइन तपाईँहरू मलाई के गरेको, अब कसरी उनलाई सोधेको तपाईँलाई कस्तो छ, मलाई भनेको कसरी हुन्छ मान्छेलाई यति 3 महिनाको यातनापछि कस्तो जीवन भविष्य कस्तो हुन्छ त्यो मान्छेको, त्यो बलात्कारपछि कस्तो हुन्छ तपाईँहरूले सोध्नुपर्छ मानिलामा मलाई कस्तो छ होइन, सोध्नु पनि पर्दैन, तपाईँलाई थाहा छ होला। यस्तै तपाईँहरूको म पीडित भयो, मलाई कस्तो छ थाहा छैन। र दर्शन कहाँ छ सोधेको, उसलाई भनेको दर्शन सिलिगुडीमा छ। एन्ड तपाईँ कहाँ छ मरिची? आहा त मलाई यातना गर्ने मान्छेलाई म भन्छु त्यो यस्तै हुन्छ। म पीडित उनीहरूको नरकमा बस्यो 3 महिना र अहिले कहाँ छु उनीहरूलाई भन्छु। यस्तै नाटक खेल्ने किन यस्तै नाटक खेल्यो? अब डर यति मेरो थिएन, त्यो सिसी क्यामेराले सबै देख्यो, रेकर्ड छ। तर मलाई के अचम्म लाग्यो, त्यो मनिलामा र फेरि 8 वर्षपछि पनि मलाई किडन्याप गर्नु खोजेको, मेरो गाडीमा आउनु, मसित ठुलो कुरा गर्नु, हामी कहाँ कहाँ त्यो गाडीमा राम्रो ठाउँमा पुग्यो पछि हामी राम्रो कुरा गर्छन् होइन। अब आजको दुनियाँमा कस्तो उसको यस्तै धनी मान्छेको गाडी कस्तो छ त्यो भित्रबाट खोल्नु पनि मिल्दैन, मैले थाहा छ। त्यो गाडीमा मात्रै त्यो ड्राइभरलाई बन्द गर्योपछि निस्किनु पनि सक्दैन म। अब किन गर्ने कुरा गर्नु, म अनलाइन छु, मेरो वेबसाइट पनि छ, कुरा गर्नु खोज्यो पछि इमेलहरू पनि छन् होइन, फेसबुकमा छैन तर मेरो इमेल मेरो वेबसाइटको कमेन्टमा पनि कुरा गर्नु मिल्छ, मसित सबैजनालाई थाहा छ। अब म कुरा गर्नु उसको बम्जनको अनुयायीहरूको गाडीमा बसेर कहाँ कहाँ पुगेर के कुरा गर्ने, कुरा त गरिसक्यो, ऊ रिपोर्टर्स क्लबमा मेरो बारेमा झुटो बोलिसक्यो, अहिले अर्को पीडितको बारेमा झुटो बोलिसक्यो, अब के को कुरा गर्ने यस्तै झुटो बोल्ने पछि? अब मसित झुटो बोल्नु पर्दैन, मसित क्लियर सिधा कुरा गर्नुपर्छ। म पीडित छु, म अगाडि के लुकाउने, मेरो आफ्नो हात बाँचेको उनीहरूबाट होइन देख्नु सक्छन्, मेरो आफ्नो शरीरलाई बलात्कार गरे उनीहरूको मैत्रिधर्मको नाममा, मैत्री पूजाको बेलामा। अब प्रमाण पनि छ होइन, कपडाको प्रमाण अहिलेसम्म म बोलेको छैन तर छ, लुकेको छ। अब एकचोटि त्यो अनुसन्धान पनि आउँछ। अब के के लुकाएर कुरा गर्ने, हामी सिधा कुरा मैले भनेको अहिले पनि भन्नुहोस्, हामी यता म बसेको, ऊ गाडीबाट गाडीको कुर्सीमा बसेको, ड्राइभरको ठाउँमा, म त्यो खुट्टामा बसेको त्यो बाटोमा, सेतो गुम्बाको बाटोमा। अब भन्नुहोस् के भन्नु मन लाग्यो त्यो भन्नुहोस्, म सुन्छु, अहिले पनि भन्नु सक्छ। अब मलाई पनि बम्जनले दुःख दियो भनेको मलाई मणि लामालाई के दुःख, तपाईँलाई त बलात्कार गरेनन् होला, मैले यस्तै सोधेको। त्यो होइन भनेको मणि लामा, त्यो होइन। अब मलाई पनि के भनेको एक वर्षसम्म भेट्नु मन लागेन, तर यस्तै नाटक किन खेल्छ मनिलामा? झुटोबाट झुटो बनाउँछन्। म अनलाइन मान्छे छु होइन, कति भिडियोमा बमजनसित नजिक छ, बमजनसित कहाँ बमजन जान्छ उता मनिलामा छ, केवल लामा छ। मलाई किन यस्तै झुटो बोल्छन्? बमजनको बारेमा स्पोक्स पर्सन हो, मिडियामा उसको बारेमा सबै थाहा छ, सबै बोल्छ।
मिडियामा उठेको प्रश्नहरू यो निराधार छ, यो कुनै असत्य छ।
शाश्वत भगवान हुनुहुन्छ।
शाश्वत भगवान।
अब मलाई किन झुटो बोल्ने? म मूर्ख छैन। मूर्ख थियो 8 वर्ष अगाडि, किन म आध्यात्मिक भएर म नेगेटिभ कुरा मलाई सोच आएन, नेगेटिभ उनीहरू नेगेटिभ हो मलाई यस्तै सोच आएन। अहिले त मूर्ख छैन, अहिले सिकिसक्यो। मनिलामाले भनेको उसलाई पनि दुःख पायो बमजनबाट। म बुझ्छु ये कुराबाट मेरो विश्वास खोल्नु खोजेको। मेरो विश्वास खोल्योपछि मलाई गाडीमा राखेर अपहरण गर्छन्, मार्छन्। अब किन 8 वर्ष अगाडि मारेको छैन, म बमजनको बारेमा मात्रै राम्रो लेखेको, राम्रो बोलेको। अहिले त मलाई यातना गर्योपछि म त्यो सत्य बोल्छु, सत्य लेख्छु। अब रिसाउँछन् होइन, धेरै रिसाउँछन्, भिडियोहरू बनाउँछु। अब मनिलामाले यस्तै अपहरण गर्नु खोजेको एन्ड म विश्वास गरेन। म कसरी कलेजो रङको बमजनको युनिफर्ममा बस्ने मान्छे, गाँठीमा त्यो उनीहरूको गिलासको सिसाको माला छ, यताउता बमजनको ब्याजेट कि के के छ पिक्चरहरू छ। अब मलाई यस्तै मान्छेले भन्छ, ओ मरिची मलाई बमजन, म पनि अलि टाढा भयो, बमजन मलाई पनि बमजनले दुःख दियो, म त पनि अलिकति तपाईँसित यो पनि कुरा गर्नु मन लागेको भनेको। हामी दुईजना जस्तै बमजनबाट दुःख पायो, यस्तै म नाटक खेल्यो। अब मैले के भन्छु अहिले, वार्निङ सबै पीडितलाई, अहिले जीवित पीडितलाई होइन, धेरै पीडितलाई मारिसक्यो त्यो ग्रुपलाई। अहिले जीवित पीडितलाई केयर गर्नुहोस्। तपाईँहरूलाई पनि यसरी फेरि अपहरण गर्नु सक्छ। उनीहरू त्यो मिठो मिठो कुराले, त्यो मनिलामाको मिठो मिठो कुराले तपाईँहरूलाई यसरी तान्छन्। मेरो गाडीमा आउनु म पनि दुखी मान्छे छु भन्छन्। तपाईँ पिर लागेर उनीहरूसित कुरा गरेर अप भयो, तपाईँहरूलाई पनि फेरि अपहरण गरेर के के गर्नु सक्छन्। म मूर्ख थिएन र सिसी क्यामेराको रेकर्ड पनि छ। र मनिलामाको काम कालो काम हो, पहिले पनि कालो थियो। यो एकचोटि प्रहरीलाई र राजनीतिलाई, सरकारलाई अनुसन्धान गर्नुपर्छ। उनीहरू सब पीडितको बारेमा किन यस्तै झुटो बोल्छन्? हामी सबै मूर्ख छैन, पीडित पनि अब सबै मूर्ख छैन। अब एकचोटि त सत्यको बेला पनि आउँछ र एकचोटि कानुनको बेला पनि आउँछ। एकचोटि तपाईँहरूको सबै झुटो खोलिसक्यो हुन्छ र नेपालको र दुनियाँ पनि सत्य बुझ्नु सक्छ एकचोटि बमजनको बारेमा।